यो हो मातृशक्ति सरफ उद्योग। तनहुँको भीमाद बजारमा रहेको यस उद्योगका सञ्चालक हुन् मातृ शिशु कल्याण आमा समूहका आमाहरू। घरधन्दासँगै उद्योग धन्दामा पाइला बढाएका उद्योगी आमाहरूको उत्साह सिको गर्न लायक छ।
यो मेसिनको चाहिँ यो मिक्सर घोलिने काम हो यसको। र यसमा घोलिसकेपछि पछि सुकाएर प्याकिङ गर्ने बेलामा चाहिँ त्यसमा क्रेज गर्ने भनेको यसमा ससाना डल्लाहरू रहेको हुन्छ होइन, जुन हामीलाई अब यसरी सम्भव हुन्न नि त, अहिले हेर्दा यसरी मिचेर सम्भव हुन्न, त्यसलाई चाहिँ त्यहाँ लगेर मसिने हुने हो कि। मेन काम चाहिँ सरफको लागि यो मेसिन हुन्छ कि बनाउनको लागि।
नेपाली बजारमा धेरै खपत हुने सामग्री मध्ये एक हो लुगा धुने सरफ। बजारमा भारतीय ब्रान्डका सरफको वर्चस्व छ। प्राय लुगा धुने काममा महिला सक्रिय हुने भएकाले सरफका उपभोक्ता पनि महिला नै हुन् भन्दा फरक नपर्ला। तनहुँ भीमादका आमाहरू अहिले आयातित सरफको बजारलाई विस्थापित गर्न आफैले उद्योग सञ्चालनमा ल्याएका छन्। भीमाद नगरपालिका वडा नम्बर 6 को मातृ शिशु कल्याण आमा समूहले उद्योग सञ्चालन गरेको हो। उद्योगमा 22 लाख रुपैयाँ लगानी रहेको छ।
36जना समूह छौँ। धेरै दिदीबहिनीहरू कोही व्यापारी हुनुहुन्छ, कुनै टिचर हुनुहुन्छ, कुनै के हुनुहुन्छ, कुनै के हुनुहुन्छ, विभिन्नमा छौँ, व्यस्त छौँ। तैपनि हामीले गरेदेखि हामी यहीँभित्रका समूह दिदीबहिनीहरू पनि अलि व्यस्त नभएका साथीहरूले पनि यहाँ काम गर्न सक्नुहुन्छ, अथवा हामी जस्तै अरू समूह त्यस्तै अरू विभिन्न महिलाहरू पनि यसमा व्यस्त हुन सक्नुहुन्छ, यस्तै अर्को उद्योग खोल्नुहुन्छ भन्ने हाम्रो लक्ष्य नै भएको हुनाले र दुना टपरी के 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 तालिम अलि सम्भव नहोला, अलि खपत नहोला, आय स्रोत को नै वृद्धि नहोला, नगरले पनि अहिले अब आय स्रोतकोलाई मात्रै बजेट हाल्ने भन्ने कुरा भएको हुनाले हामीले अब के हो त धेरै बढी चाहिने भनेर हामीले एकदम विचार गर्दाखेरि हाम्रो यो रामपुरमा पनि यस्तै उद्योग नगरपालिकाले बढाइ नै उहाँ एउटा वार्डलाई त्यस्तो कार्यक्रम ल्याउनु भएको त्यो एकदमै राम्रो सपोर्ट भएको हुनाले हामीले त्यही आशातिर लाएर हामीले गइयो, हेर्न पनि गइयो र आएर त्यही सुरु गरेको हो। अब लाख लाखको मात्रै जोडेर भित्रका नजोड्दा पनि 22 देखि 25 लाख लगभग पुग्यो। अब त्यसमा अब जति नगरबाट आएको बाँकी चाहिँ अब कुनै ऋण गरेर कुनै समूहले सेयर उठाएर हामीले अहिलेसम्म चलाएका छौँ। अब मार्केटमा फर्स्ट लट अब अहिले हामीले अहिलेसम्म त्यही 2000-2500 किलो जति मार्केटमा बेचियो। अब यस्तै छ। अब आर्थिकको कुरा त बढी नै लाग्दो रहेछ, अब सकाउँला नै भनेर अब वार्डबाट नगरबाट पनि अब आश्वासनहरू आइराखेको छ। जतिसम्म हामीले यहीँबाट प्रयास गरौँ, सकेसम्म यहीँबाट पुग्यो भने भनेर नै प्रयासमा छौँ।
अहिले त आफ्नो उत्पादन भन्दा त भिन्दै खुसी लाग्दो रहेछ है। आफूले उत्पादन गरेको आफ्नो मेहनत, क्वालिटी पनि राम्रो छ।
क्वालिटी नै राम्रो छ।
हामीले पहिला कति कमसल क्वालिटीकोलाई पनि हामीले बढी मूल्य तिरेर युज गरिरहेका रहेछौँ भने अहिले हाम्रो प्रत्यक्ष आफूले केमिकल ल्याएर यहीँ आफूले दिदीबहिनीले बनाएको त आफूले बनाएको नै भयो होइन। त्यसमा पनि असाध्यै राम्रो छ कि हामीले अरूको हेर्दाखेरि त हाम्रो त एकदमै ढुक्क विश्वस्तका साथ हामीले युज गरिरहेको छौँ। हामीले यो सरफ बनाएदेखि मेसिनमा पनि हामीले घर घरमा सबैले यहाँ हुने आबद्ध दिदीबहिनी सबैले आफ्नो आफ्नो घरको मेसिनमा हामीले बनाएको सरफ युज गरेका छौँ। बाहिर अहिलेसम्म हामीले किनेको छैनौँ।
जब हामीले भीमादमा मातृशक्ति आमा समूहले यो सरफ बनाइयो, त्यहाँबाट हामीले यो सरफ जुन एरियल सरफमा प्रयोग गर्ने केमिकल यही सरफमा हामीले मातृशक्ति आमा समूहले बनाएको सरफमा प्रयोग गरिएछ। र आज त्यो बनाएबाट आज मैले आजसम्म म ढुक्क तरिकाबाट मेरो वासिङ मेसिनमा यही सरफ हालेर कपडा धुन्छु, यति राम्रो छ। म एकदम खुसी छु, ढुक्क छु। म एउटा जनप्रतिनिधि भीमा नगरपालिकाको वडा नम्बर 6 को वडा सदस्य प्लस कार्यपालिका सदस्य भएको हुनाले म एकदमै खुसी छु मेरो दिदीबहिनीहरूसँग र मेरो मातृशक्ति आमा समूहसँग। किनभने यो 63-53 सालदेखि सबभन्दा पहिला भीमादमा स्थापना भएको र नवीकरण गरेको आमा समूह मातृशक्ति आमा समूह हो। यो मातृ आमा समूह अनि हाम्रा मेरो मुवाहरूलाई यो हाम्रो यो आजसम्म स्थायित्व दिने, आजसम्म स्थायित्व दिने मुवाहरू कति स्वर्गरोहण हुनुभयो, त्यो उहाँलाई पनि म एकदमै हृदयबाट सम्झिन चाहन्छु र श्रद्धासुमन भन्न पनि चाहन्छु।
मातृ शिशु कल्याण आमा समूह।
उहाँले गरेको स्थापना गरेको आज यो समूहले यस्तो राम्रो एरियल ब्रान्डको सरफ हामीले इन्डियाको एरियल ब्रान्डलाई माइन्ड के अरे पछाडि पारेर आज हामीले यस्तो राम्रो सरफ बनाउन सकिँदो रहेछ। म एकदम खुसी छु। हाम्रो आमा समूहप्रति एकदमै म मेरो एउटा कार्यपालिका सदस्य भएको नाताले पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। अब वार्ड नम्बर 6 मा हरेक महिलाहरूले यस्तै उद्यमशील होइन, हामी उद्योगी बन्न सकिँदो रहेछ भन्ने एकदम पूर्ण यही उद्योग यही सरफले हामीलाई प्रमाणीकरण गरिसकेको छ। अब मैले भीमादका सबै वडाका आमा समूह सबै नगरपालिकाले पनि एकुण्ड उद्योग सञ्चालन गर्न सकिँदो रहेछ भन्ने यही सरफबाट प्रमाणित भएको छ। र मैले सबै हाम्रो भीमाद 9 वडै वडाको वडामा अब कुनै न कुनै महिलाहरू यस्तै आत्मनिर्भर बन्न पर्छ भन्ने यो सुझाव सल्लाहसहित यस सरफलाई एकदमै सबै प्रयोग गरिदिनु, ढुक्क परेर प्रयोग गरिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दा।
उद्योगमा आमा समूहका सबै सदस्यले तालिका मिलाएर काम गर्ने गरेका छन्। 7 जना तालिम प्राप्त समूहकै सदस्यले कामदारका रूपमा रोजगारको अवसर पाएका छन्। उद्योग स्थापना भएपछि आमा समूहका सदस्य कामकाजी बनेका छन्।
अब काम गर्नलाई नै हामी छुट्याएको चाहिँ 7 जना छौँ अहिले। हाम्रो समूहले छुट्याउनु भएको चाहिँ 7 जना छौँ। अनि 7 जना मध्येमा चाहिँ मेसिनमा यता मेटेरियल घोल्नको लागि हामी 2 जना छौँ भने प्याकिङमा चाहिँ 4 जना साथीहरू हुनुहुन्छ। अनि यो टाइम म्यानेज चाहिँ हामी टक्क बच्चाहरू घरमा बच्चाहरू हुन्छन्, बच्चाहरूलाई स्कुल पठाएर खानासाना खाएर घरको काम भ्याएर टक्क 11 बजीतिर आउने रुल्स छ प्रायः हाम्रो चाहिँ। प्रायः हामी सबैजना 11 बजे आउँछौँ, 2-3 घन्टामा त्यो कामहरू भ्याउँछौँ। अघिल्लो दिन बनाएको हुन्छ, त्यसलाई सुकाएर चर्र छोडेको हुन्छ। अनि भोलिपल्ट आउने कुनै साथीहरू 4 जना साथीहरू प्याक गर्नुभएको हुन्छ, हामी 2 जना फेरि यता बनाउन सुरु गरेर आउँछौँ। अनि त्यसरी नै अनि त्यसपछि सबै काम भ्याइन्छ, हाम्रो बनाउने काम पनि भ्याइन्छ, साथीहरूले प्याक गर्ने काम पनि भ्याउनुहुन्छ। अनि चाहिँ हामी सँगै निस्केर जान्छौँ। त्यही नै हो, ठ्याक्कै बच्चाहरूलाई खाजा खुवाउने बेलामा चाहिँ पुगिभएको हुन्छ कि।
दिउँसो खाना खाएर सुत्थ्यौँ भने यहाँ आएर टाइम पास भएछ। अनि सिप पनि सिकिएछ, अलिअलि स्वरोजगार जस्तो पनि भइएछ। अनि अब आमा समूहले गरेको एउटा आमा समूहको सान जस्तो पनि भएछ, राम्रो भएछ।
उद्योगमा आमा समूहका 36 सदस्यले जनही 25,000 रुपैयाँ लगानी गरेका छन्। नगरपालिकाले उनीहरूको आँटमा आर्थिक र नैतिक सहयोग गरेर हौस्याएको छ। समृद्ध भीमाद निर्माणको अभियानमा महिलालाई उद्यमी बनाइएको हो।
म अहिले दोहोरिएको उपमेयर हो। पहिलो 5 वर्ष कार्यकालमा मेरो पनि एउटा के भने म मेरा दिदीबहिनीहरू सबै कमजोर हुनुहुन्छ, सबैलाई थोरै भए पनि आय स्रोतको कामहरू गर्नुपर्छ, उहाँहरूलाई आय स्रोत ल्याउन, आय स्रोतमा जोड्नुपर्छ र उहाँहरूलाई थोरै भए पनि आफ्नो अस्तित्वले स्वाभिमानले बाँच्नुपर्छ भन्ने मेरो सोच रह्यो र मैले 9वटै वडामा भीमाद नगरपालिकाबाट हजुरले भन्नुभयो जस्तै कुसनहरू बनाउने, दालमोठहरू बनाउने, आलु चिप्सहरू बनाउने, थुप्रै कुराहरू बनाउने हामीले 9वटै वडाका महिलाहरूलाई टोल टोलमा गएर हामीले तालिमहरू दियौँ, ओरिएन्टेसनहरू दियौँ र उहाँबाट हामीले फेरि जुन खालको एउटा अपेक्षा गऱ्यौँ त्यो अपेक्षा हामीलाई पूर्ण हुन सकेन। किन सकेन भन्दा उहाँहरूलाई त तालिम दिँदासम्म दियो, केही दिदीबहिनीहरूले त गर्नुभएको छ, जस्तै चप्पल दियो, चप्पलले गर्नुभएको छ, केही त दुई चारवटा कुराहरू अहिले स्थापित भएको छ, तर हामीले सोचे जस्तो भएन। त्यसपछि मलाई अब यो उहाँहरूलाई आय स्रोत मात्रै होइन, उद्यमी भन्दा पनि उद्योगी बनाउन पर्यो, अब त्यसमा लाग्न पर्यो। थोरै साना तिना कुराहरू दिइसकियो, अब उहाँहरूलाई मेरो नगरपालिकाभित्र कतिवटा सकिन्छ त्यो चाहिँ उद्योग सुरु गर्नुपर्छ भनेर यहीँबाट सुरुवात गरियो। सुरुवात गर्दा अलिकति उपमेयर समृद्धि कोषको एउटा थोरै भए पनि महिला दिदीबहिनीहरूलाई सहयोग गर्ने खालको एउटा कोष राखिन्छ। त्यो कोषलाई चाहिँ हामीले यसैलाई मैले गर्नु त तपाईँहरू गर्नुहुन्छ भने यहाँ सुरुवात गरौँ, एउटा विचार पनि हुन्छ, यो सफल भयो भने अरू अरू वडामा यस्तै खालका अरू उद्योग लैजान होला भनेर सुरुवात गर्न लगाइयो। लगाएपछि उहाँहरूले असाध्यै ऊर्जाशील तरिकाले, असाध्यै जङ्गरिलो तरिकाले उहाँहरू महिला दिदीबहिनीहरू खटेर यो समूहले काम गर्न उहाँहरूले डकुमेन्टहरू बनाउनेदेखि लिएर सबै कामहरू गर्नु पर्यो भनेर गरियो। डकुमेन्ट बनाउन सबै कुरा गर्न हाम्रो योजना अधिकृत टेकावती म्याडमले सहयोग गर्नुभयो। त्यसपछि हामी आफै काठमाडौँमा यो मेसिनहरू हेर्न भनेर गइयो, कम्पनीमै गइयो। हाम्रो यहाँ एउटा नारायण पौडेल भन्ने सर हुनुहुन्छ, धेरैजना यहाँ बाबुहरू चार पाँचजना पुरुषहरूले पनि यहाँ हजुरहरूले सहयोग गर्नु महिला दिदीबहिनीहरूलाई तपाईँहरूको यो काम है भनेर मैले चार पाँचवटा कामहरू जिम्मेवारी दिएँ। दिएपछि काठमाडौँ गइयो। जाने बेला म पनि गएको थिएँ। गएर मैले पनि यो मिसिनहरू हेर्ने क्रममा सबै कुरा यसले यस्तो गर्छ, त्यसले ड्राई गर्छ, यसले चाहिँ घोल्छ भनेर मिसिनहरू देखिसके पछाडि मैले पनि सजिलै महिला दिदीबहिनीहरूले सहजै गर्न सक्नुहुन्छ भन्ने मेरो मनमा भएर त्यो त्यहाँ चाहिँ एउटा सबै बुझ्ने प्रयत्न गरेँ। त्यसपछि हामी अर्को एउटा कम्पनीमा गयौँ र यो कच्चा पदार्थ पनि बुझिदिन पर्यो भनेर कच्चा पदार्थ बुझ्नलाई गयौँ। गएपछि सबै कुरा एउटा भनौँ न एउटा चानसले भन्ने के भन्ने एकैचोटि त्यहाँ जाँदा हामीले कच्चा पदार्थको कम्पनीमा पनि गएको। गएपछि हुन्छ भनेर आएपछि मैले उपमेयर समृद्धिको पैसा मैले अलिकति टक्र्याउँछु हजुरहरूलाई, अहिले गर्छु, उपमेयर समृद्धिबाट सुरुवात गर्नुहोस्, त्यसपछि पुगेन भने फेरि मैले काम तपाईँहरूलाई थप गर्नेछु भने। भनेपछि एकै वर्षमा दुईटा योजना त दिन नमिल्ने फेरि। त्यसपछि मेसिनलाई त उपमेयर समृद्धिको पैसाले अलिकति एउटा दुईटा मेसिन, सबै त मेसिनै पनि आएन।
यसको लागत चाहिँ कति छ?
म भन्दै जान्छु, उपमेयर समृद्धिको 5 लाख रुपियाँ दाम हो पहिलो वर्ष दिएको, सुरुवात गर्दा दिएको। त्यो चाहिँ अब करकटी सट्टी गर्दा त्यही 4.5 लाख झन्डै त्यही गएको होला। अब करकटीहरू पनि गर्न पर्यो। त्यस पछाडि फेरि उहाँहरूलाई एउटा उहाँहरूले के गर्नुभयो भने आफू आफू सदस्यहरूले आफैले कसैले कति पर्यो उहाँहरूको भागमा 17,000 18,000 कति थियो उहाँहरूले उठाउनु भएर 70-30को 25,000 पर्यो भन्नुभयो। 70-30को लागत सहभागितामा 70 नगरपालिकाले बिहोर्यो, 30 उहाँहरूले बिहोर्नु भयो र अनि थप मेसिनहरू र यो कच्चा पदार्थहरू ल्याइयो। ल्याएपछि अनि उहाँहरूले गर्नुभएको छ।
उहाँहरू आमा दिदीबहिनीहरू हामी सक्छौँ, यो उद्योग स्थापना गर्न एकदम सकिन्छ, हामी लागि पर्छौँ भनेर उहाँहरूले जुन साहस देखाउनु भएको छ त्यसको लागि मैले यो जुन मातृ शिशु कल्याण आमा समूहलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने उहाँहरूले समग्र भीमाद नगरपालिकाको एउटा प्रतिनिधित्व गरेर हामी गर्छौँ, हामी उद्यमी बन्छौँ भनेर आँट देखाउनु भएको छ। पक्कै पनि उहाँहरूको यो जोस जागर हौसला सधैँ अगाडि बढ्नेछ र नगरपालिकाले गर्ने सहयोग जुन उहाँहरूले माग्नुहुन्छ नगरपालिकाले पनि कहिल्यै पनि उहाँहरूको सहयोगमा साथमा हातमा हात गरेर अगाडि पक्कै पनि बढ्नेछ र समृद्ध भीमाद नगरपालिकाको लागि उहाँहरूले नमुना जुनसुकै ठाउँमा पनि एउटा मातृ शिशु कल्याण आमा समूहले यो काम गरेको छ है भनेर अरू ठाउँको अरू स्थानीय तहको पनि यहाँ एउटा नमुना काम हेर्न आउने वातावरण सिर्जना गर्नुहुनेछ।
गएको असोजबाट समूहले सरफ उत्पादन थालेको हो। मातृशक्ति सरफले अहिले अन्तर्राष्ट्रिय उत्पादनसँग प्रतिस्पर्धा गर्न थालेको छ। भीमादका आमाहरूले देखेको औद्योगिक सपनालाई साकार पार्न अब उत्पादित सरफको गुणस्तरीयतासँगै बजारीकरणमा ध्यान दिन आवश्यक छ।